किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, उनलाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष निरैलाई निरैलाई। जाऊ माया सरर पिर मानेको छ र, माया भन्दा ठुलो नै के छ र निरैलाई निरैलाई। फर्स्ट अफ अल त सबैजनालाई नमस्ते। अनि मेरो यो जर्नी चाहिँ अब it has been like a biggest achievement for me है। मेरो लागि चाहिँ एउटा राम्रो ठुलो एक्सपिरियन्स भएको छ। सो सर्वप्रथम त म भोइस अफ नेपाल यो ठुलो स्टेजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो यत्रो ठुलो अपर्च्युनिटी पाएकोमा। अनि हाम्रो डिरेक्टर लक्ष्मण सर, हाम्रो सुशील सर अनि अल the coaches अनि स्पेसली राजु सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सोमा आएपछि चाहिँ यो त मेरो फर्स्ट टाइमै अब यो स्टेजमा यसरी मैले आफूले आफूलाई प्रेजेन्ट गरेको चाहिँ फर्स्ट टाइमै हो। सो कति अब नर्भस भएँ म, कतिचोटि नर्भस भएँ, कति गल्तीहरू भयो मबाट। तर यो थ्रु आउट the so जति कुरा पनि एक्सपिरियन्स गरेँ र जति कुराहरू पनि सिकेँ त्यो कुरा चाहिँ अब जिन्दगीभर म फलो गरिराख्नेछु। सो स्पेसली चाहिँ म आफ्नो कोच राजु सरलाई नै फलो गरेर सधैँ अगाडि बढ्न चाहन्छु। सो यो जर्नी चाहिँ अब it has been धेरै धेरै राम्रो। अनि आगामी दिनमा अब यही कुराहरू सबै सम्झेर, यो कुराहरू सबै एक्सपिरियन्स बोकेर नै अगाडि बढ्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि यति धेरै माया र साथ पाएको छु। अनि अब हारे पनि जिते पनि it doesn't matters, तर हजुरहरूको भोट जति पनि भोट गरिदिनु भएको छ त्यसको चाहिँ धेरै धेरै मूल्य छ मेरो लागि। धेरै धेरै धन्यवाद।
The Voice of Nepal season 2 को फर्स्ट एपिसोडमा नै,
त्यो पुरानो कुराहरू अलिकति ताजा भयो। अनि हाम्रो खास फर्स्ट एपिसोडमा अब राजुजी हुन्थेन, आस्था थिएन, सनुपजी र अभयाजी हुनुहुन्थ्यो। तर अब त्यो एउटा बेग्लै खालको एक्सपिरियन्स थियो। अनि पहिला हामीले चाहिँ खास मलाई पनि नयाँ थियो, सम्भवतः सुशीलजीलाई नयाँ थियो र डिरेक्टरजीलाई नयाँ थियो। त्यति मात्रै होइन, नेपाली मिडिया र नेपाली अडियन्स सबै चाहिँ होइन, कतिले इन्टरनेसनल फलो गरिरहनु भएको छ, तर बहुसङ्ख्यकलाई चाहिँ भोइस भन्ने शब्द नै नयाँ थियो। मतलब त्यो एउटा के होला, अनि फेरि सेलेक्ट गरेको छ, टिममा गएको छ, मेरोमा आइज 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 भनेको छ, फेरि अलि पछाडि ल्याएर जुधाएर फालेको छ, त्यसपछि के हुन्छ भन्ने थाहा नपाइकन नै सिजन 1 चाहिँ सिद्धियो। अरे सकिसक्यो भनेर मैले सुनेको छु। अनि कसरी सकिएको पनि थाहा छैन, लाइक किनभने कसरी सक्यो फर्मेट नै थाहा भएन। तर त्यसले यस्तो बेस खडा गरिदियो कि यस्तो एक्साइटमेन्ट बनाइदियो कि सिजन 2 कहिले आउँछ भन्ने अडियन्सलाई भयो। र सिजन 2 आयो। सिजन 2 आइसकेपछि अडियन्सले के भयो भने सुरुबाटै दिमागमा लाउनु भयो, टिमकोमा यति जान्छ, यसकोमा यति जान्छ, त्यसपछि ब्याटल हुन्छ, त्यसपछि एउटा नकआउट थपेको हामीले जानकारी गरायौँ, त्यसपछि लाइभमा जान्छ, लाइभमा यसरी छान्दै छान्दै जान्छ र चारजनाबाट एउटा विनर हुन्छ भन्ने जब अडियन्सले दिमागमा सेट भएपछि सम्भवतः यसपालि त्यो सोको लेभल हामीलाई लाग्छ, हामीले फिल गऱ्यौँ। अब अडियन्सले तपाईँहरूले कसरी फिल गर्नुहुन्छ यो धेरै नै बढेर गयो। र इभन सोको स्ट्यान्डर्ड, सोको टेक्निकल पार्टदेखि लिएर हाम्रो अर्जुनजी हुन्छ, अर्जुन तिवारीजी, हाम्रो म्यानेजमेन्टमा हाम्रो यता सदीक्षाजी हुनुहुन्छ, त्यो ओभरअल पार्ट नै माथि गएर गयो। र इभन स्टेजको डेकोरेसनदेखि लिएर हरेक कुरा फरक भयो र हामीले एउटा अर्को लेभलमा काम गर्नु पायो। पनि हो, कम्पिटिसन पनि हो, तर एकदम पोजिटिभ, एकदमै हेल्दी। र हामी त्यो कम्पिटिसनको पछाडि, पर्दा पछाडि चाहिँ हामी एउटै चिया पनि बाँडेर खान्छौँ, एउटै पानी बाँडेर खान्छौँ, एउटै खाजा आधी आधी खान्छौँ, एउटै समोसा आयो भने आधी आधी टोक्दै खान्छौँ। हामी त्यति क्लोज छौँ, त्यति मिलेर काम गरेको। र अहिले त झन् यति क्लोज, झन् क्लोज भइयो। र यो यात्रामा दिप दाईसँग त अब सिजन 1 देखि थियो, यो सिजन 2 मा अब आस्था त अलवेज ऊ म नजिकै थियो, जोसँग चाहिँ अझ अर्कै खालको रिलेसन।
बिल्डअप भयो। अनि राम्रो एउटा मैले पनि राम्रो एउटा good friend, good human being मैले पनि पाएको छु। Thank you, thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद। भोइस अफ नेपाल सुरु गर्नु भनेकै खास भने एकदमै च्यालेन्ज थियो नेपालमा। यस्तो धेरै सिङ्गिङ रियालिटी सोहरू आउँथे जसले चाहिँ हामी जहाँ पनि अडिसन गर्न हिँड्थ्यौँ, मान्छे रिसर्च गर्न हिँड्थ्यौँ, गाली मात्रै खान्थ्यौँ, किनकि सबैले यही भन्नुहुन्थ्यो कि तपाईँ कलेक्ट गर्नुहुन्छ, पैसा उठाउनुहुन्छ अनि भाग्नुहुन्छ भन्ने खालको कम्प्लेनहरू चाहिँ बढी आउँथ्यो। सो त्यही भएर हामीले डे वानबाट नै कुनै पनि कन्टेस्टेन्टलाई कुनै पनि फर्मको लागि कसैको लागि पनि केही शुल्क नै नराखिकन स्टार्ट गरेका थियौँ। सो त्यो सायद त्यही रिजन थियो होला, अलिकति हामीलाई बढी विश्वास गर्न थाल्नुभयो सबैजनाले, किनकि प्रायः के हुँदो रहेछ भने सो सुरु गर्ने भन्ने अनि फर्मको पैसा लिने र त्यसपछि भाग्ने सिस्टम चाहिँ एकदम बढी भएको हुनाले र त्यो सिस्टमबाट अलिक पृथक भएर सुरु गर्दाखेरि चाहिँ अलिकति ट्रस्ट गेन गरियो। र त्यसपछि हाम्रो जसरी सुरु हुँदै गयो, सम्पूर्ण चिजलाई छोडेर हाम्रो जसले इन्भेस्ट गर्नुभयो, जसले यसमा साथ दिनुभयो, हाम्रो क्यामेरा पर्सनदेखि लिएर हाम्रो टेक्निसियन सबैजना जुन पागल रूपमै काम गर्नुभयो यस सोमा। खास भन्यो भने हाम्रो जुन समूह छ काम गर्ने भन्दा पनि काम गर्नेको लागि पागल भएको समूह जस्तो लाग्छ, जसले चाहिँ 3 दिन 4 दिनसम्म घरै जानुहुन्न। ल एडिटरहरू हुनुहुन्छ, बिहिबार आएपछि त आफ्नो वाइफलाई माइतै पठाइदिनुहुन्छ, त्यसपछि एकैचोटि 4 दिनपछि घर जानुहुन्छ उहाँहरू। क्यामराम्यानहरू आउँछन्, रातभरि काम गरेर 3 दिनसम्म कन्टिन्यू काम गर्दा गर्दा कहिलेकाहीँ बिहान मलाई कम्प्लेन गर्न आउँछन्, दाइ आज त काम गर्दा गर्दै बाहिर चराको रात थाहा पाएँ हामीले त उज्यालो भएछ भन्ने खालको। मार्केट सानो छ हाम्रो, तर इन्कम पनि त्यही नै हो। अरूले पनि सो गरिरहनु भएको थियो, हाम्रो सो किन पृथक भएको भन्दाखेरि हाम्रो जुन टिममा काम गर्नेहरू हुनुहुन्छ त्यो साँच्चै नै हार्डवर्किङ हुनुहुन्छ। सो एउटा हामी भाग्यमानी छौँ कि यो यस्तो हार्डवर्किङ टिम हामीले पाएका छौँ, जसले गर्दा यो सो भएको छ। सिजन 1 जना जना सकियो, 2 अलि सहज तरिकाले सकियो, तर म धन्यवाद दिन चाहन्छु दर्शकलाई कि मेहनत उत्तिकै गरेका थियौँ र पनि सिजन 2लाई एकदम बढी माया गरिदिनु भयो। सो अघि भन्नुभएको थियो कि हाम्रो फिनालेमा अलिकति त्यस्तै, तर म त्यो घटनालाई त्यति नराम्रो रूपमा पनि लिँदिनँ। कुर्सी थियो, कुर्सी चाहिँ के भयो भने मान्छे उभिएर हेर्न खोज्दा खोज्दा कुर्सी डिस्टर्ब गरेपछि उहाँले पास गर्दा गर्दा कति कुर्सीहरू चाहिँ भाँचिया हो, कसै तोडफोड हानाहानै भएर कुटाकुटै भएर भाँचिया कुर्सीहरू पनि होइन त्यो चाहिँ। तर पनि दुःख चाहिँ के लागेको थियो भने त्यो पनि नभइदिए भए अझै राम्रो हुन्थ्यो कि भन्ने लागेको थियो। अनि अर्को पार्ट कस्तो भयो भने हामी यति धेरै दर्शकहरू आउनुहुन्छ होला भन्ने नलागेको हुनाले हामीले अलिक सहज तरिकाले बिहेभ गऱ्यौँ, तर यति धेरै दर्शक आइदिनु भयो कि उहाँले नर्मल बिहेभ गर्दा गर्दै पनि माहौल अलिकति अनकम्फर्टेबल देखियो। त्यसको कारणले पनि म त्यो आउने दर्शकलाई पनि गलत भन्दिनँ, उहाँले पनि राम्रो गर्न खोज्दा खोज्दै कति चिज बिग्रेको होला। सो उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सबै दर्शक लगायत, सरी माफ गर्नु होला, हाम्रो पत्रकार समाजबाट जो जो हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, उहाँले डे वानबाट जसरी सपोर्ट गरेर ल्याइदिनु भएको थियो, त्यो चिजले गर्दा नि हामीलाई धेरै सहयोग भएको हो, धेरै अगाडि बढ्न सजिलो पनि भएको हो। सो यो पत्रकार साथीहरू र हाम्रो कोचहरू, सो कोचहरूको डेडिकेसन, जसरी कोच एउटा पार्ट चाहिँ के पनि राम्रो रहेछ भने जज भन्नुभन्दा कोच भन्दाखेरि चाहिँ कोचहरू आफै लागि पर्नुहुँदो रहेछ काममा। सो कोचहरू यसरी लागि पर्नुभयो कि सो आफै पनि राम्रो भयो, जसले गर्दा कन्टेस्टेन्टलाई पनि सजिलो भयो। उहाँहरू जज गर्न आफ्नो कुनै गल्ती गरेर कोर्ट अगाडि बसे जस्तो भन्दा पनि सिक्न आयो जस्तो गरेर सिक्न पाउनुभयो। ओभरअलमा एउटा सो पनि निस्क्यो, कन्टेस्टेन्टले सिक्न पनि पायो, दर्शकले एउटा प्रोग्राम पनि हेर्न पाउनुभयो र सबैको सेम लेभलको सहयोगले गर्दा आज यहाँसम्म पुगेका छौँ। त्यसैको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Market किन विक छ यस्तो फ्रेन्चाइज सोहरूलाई लिएर भन्ने कुरा बुझ्नको लागि the voice of Nepal season 2 को लागि दिन रात खटेर हाम्रो मार्केटिङमा लाग्नुभयो हाम्रो शम्भु गुरागाई सर, हिमालयन टेलिभिजनका उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। किन गाह्रो छ त यस्तो फ्रेन्चाइज सो नेपालमा चल्नको लागि? आफ्नो भ्यू राखिदिनु हुन म शम्भु सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद सुशील सर। सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार र धन्यवाद पनि दिन चाहन्छु। यहाँले सुरुदेखि नै जति बेला भोइस अफ नेपाल।
नमस्कार। सिजन 1 देखि हामीले अहिले सिजन 2 सम्म आइपुग्दा रात दिन नभनिकन फर्स्ट अफ अल त काम भोइसलाई सक्सेस बनाउनलाई काम गरिदिनु भयो। सम्पूर्ण मेरो भोइस एन्टायर फ्यामिली लगायत हाम्रो टिमलाई म धन्यवाद दिन चाहन्छु। सिजन 1मा हामीले जब कन्ट्र्याक्ट गरे पश्चात हामी जेरो लेभलबाट सुरु गरेका थियौँ। हामीसँग कुनै स्टुडियो यताउति केही पनि थिएन। हामीले स्टुडियो तयार गर्नलाई लगभग लगभग 7 महिना जति लागेर यो तयार गरेर हामी त्यसपछि भित्रको लाइटिङदेखि सबै आफैले गर्नु पऱ्यो हामीले। यता डाइरेक्टर साहब हुनुभएको थियो र म सायद सक्सेस भएको हो। म त यो फिल्डको मान्छे नभएर म त्यति राम्रोसँग त्यो ज्ञान पनि थिएन। सँगै गरौँ भन्नुभयो, ल सँगै मिलेर गरौँ भनेर जुन अहिले यो ठाउँसम्म ल्याउनुको लागि लक्ष्मण पौडेलज्यू लगायत मेरो दाई हुनुहुन्छ सुशील दाई, म धन्यवाद दिन चाहन्छु। गाह्रो त अवश्य नै भयो, तर त्यसमा अब कहिले रुने कहिले हाँस्ने, अब त्यही गर्दा गर्दै हामी लड्दै पढ्दै भए पनि यो ठाउँसम्म ल्याइपुर्यायो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु हाम्रो सर, धन्यवाद।